नमस्कार, आज हामी छौँ सिटी मलको फर्स्ट फ्लोरमा, जहाँ सिके ट्याटुको इनोग्रेसन पनि छ र यहाँ एउटा सिके ट्याटु खालि सिलगढी मात्रै होइन, सिक्किम, दार्जिलिङ र यो नर्थ बङ्गालमा पनि एक खालि ट्याटु मात्रै होइन, स्क्र्याचिङ मात्रै होइन, उहाँको एउटा एकाडेमिकली पनि पुरा फेमस छन्। र अहिले हाम्रो साथमा हुनुहुन्छ सिके ट्याटु, जो उहाँ एउटा अनर पनि हुनुहुन्छ र यो जति पनि ब्रान्चेस छ, जस्तो कि सिटी सेन्टरमा ब्रान्चेस छ उहाँको र प्लानेट मलमा ब्रान्चेस छ, उहाँ पनि एउटा सोलो अनर हुनुहुन्छ। र नमस्कार, तपाईँलाई हाम्रो हिमालय नेटवर्कमा स्वागत छ।
Thank you, thank you. तपाईँलाई पनि स्वागत छ र हाम्रो हिमालयन नेटवर्कको सबै दर्शकहरूलाई पनि स्वागत छ सिके ट्याटुको आजको यो इन्टरभ्यू भइरहेकोमा। अनि आज हाम्रो रिइनोग्रेसन हो, त्यसमा पनि तपाईँलाई धेरै धेरै स्वागत छ। र तपाईँहरू जो पनि आउनुभएको छ, तपाईँले पुरानो स्टुडियो देख्नै भएको छ र नयाँ जसलाई आउनुभएको छैन उहाँहरूलाई पनि आएर हेर्नु भन्ने म स्वागत जनाउँछु।
अच्छा, यो नयाँ चाहिँ किन गर्नुभएको त? लाइक अझै यसलाई एक्सपेन्ड गर्नुको लागि हो?
फर्स्ट अफ अल त मैले 2011मा यो सिके ट्याटुको इस्टाब्लिस गरेको हो। त्यति बेला मैले जर्नीमा 140 स्क्वायर फिटको स्टुडियो लिएर, जग्गा लिएर मैले सुरु गरेको थिएँ जर्नी। र मलाई त्यतिले मात्रै होइन, मेरो भिजन अझै बेसी थियो, तर समयलाई पर्खिनु परेको थियो। समयलाई पर्खिँदा आज मैले 5 वर्षको जर्नी गरेँ, 7 वर्षको, सरी, 7 वर्षको जर्नीमा 140देखि 280 स्क्वायर फिट भयो। त्यहाँदेखि अझ एउटा ब्रान्च एक्सटेन्ड गरेँ सिटी सेन्टरमा। त्यहाँदेखि फेरि दुईवटाबाट थिएँ, तिनवटामा मैले ठुलो, सबभन्दा ठुलो, इनफ्याक्ट नर्थ इस्टको सबभन्दा ठुलो ट्याटु स्टुडियो हो प्लानेट मलको, त्यसलाई इस्टाब्लिस गरेँ। र यो तिनवटा गरिसकेपछि अब नाम हिसाबले, कस्टमरको रिक्वायरमेन्टको हिसाबले र समयको डिमान्डले चाहिँ अलिकति अब प्रिमियम लुक चाहियो कस्टमरलाई, अलिक लग्जरियस लुक चाहियो। ट्याटु भनेको एउटा फेसन हो, एउटा अब फेसन स्टेटमेन्ट हो होइन, अब एउटा क्लास स्टेटमेन्ट हो। त्यसले गर्दाखेरि मान्छेले अलिकति लुक्स जग्गालाई अलिकति खोज्दाखेरि त्यो विचार राखेर र अब ट्याटु भन्ने बित्तिकै फरेन वेस्टर्न कल्चरलाई रिप्रेजेन्ट गर्छ। हुनु त अब हर देशकै ट्राइबहरूको कल्चरमा थियो पहिला, तर अहिले चाहिँ अलिकति वेस्टर्न भन्छ, मसिनले गर्दा, मसिनको ले बनाएकोले गर्दा होइन। र फरेन भन्ने बित्तिकै यसलाई चाहिँ बस मैले अलिकति लुक दिँदा कुन चाहिँ स्टाइल राम्रो हुन्छ भन्दाखेरि यसलाई लन्डन स्टाइल भन्छ, इङ्ग्लिस स्टाइल भन्छ, जुन चाहिँ भिन्टेज स्टाइल पनि भन्छ। र यो अहिलेको कन्सेप्ट छ।
अच्छा, तपाईँको जुन अहिले जुन छ स्टाइल अझै कन्सेप्ट छ।
यो कन्सेप्ट मेरो 3-4 वर्ष अगाडिदेखिको थियो कि अब यो स्टुडियोको एक्चुअली जुन चाहिँ सेप छ यसलाई युटिलाइज गर्नु लागि चाहिँ यसको मेरो दिमागमा चलिरहेको थियो, गर्छु गर्छु, समय पर्खेर मैले टोटल तपाईँले घुमेर हेर्नु सक्नुहुन्छ। एक एकवटा चिज चाहिँ मैले भिन्टेजै कभर गरेको छु। कतिवटा चिज यहाँ नपाउँदा मैले दिल्लीसम्म गएर पनि ल्याएर आएँ र खोजी खोजी पनि ल्याएको छु। सायद तपाईँले देख्न सक्नुहुन्छ होला।
अच्छा, होइन, जुन नाम छ जो सिके ट्याटु, किन सिके ट्याटु नाममा चाहिँ के छ लाइक?
ओके, नाम जब मैले एक्चुअली हजुर 2010देखि चाहिँ मैले ट्याटुको जर्नी सुरु गरेको।
किन पुरा फेमस छ, अलरेडी पुरा फेमस छ सिके ट्याटु। हजुर हजुर,
यो प्रेमिसेसमा म 2011मा आएको थियो, अर्कै नाममा थियो। अनि 2040देखि मैले as a CK tattoo studio भनेर इस्ट्याब्लिस गरेँ। सिके चाहिँ मेरो नाम हो, तर फुल फर्म चाहिँ चित्रकुमार छेत्री हो। बाबा आमाले या हाम्रो पण्डितजीहरूले सानोमै देख्नु भएको थियो होला मेरो भित्रको कला र नाम चित्रै राखिदिनु भयो र इनफ्याक्टली म ट्याटु आर्टिस्ट पनि अब चित्र कला नै हो लिएर भने।
चित्र राई।
र तर अब चित्र ट्याटु स्टुडियो भन्दा राम्रो लाग्दैन थियो होला सायद, मलाई अलिक ट्रेन्डी राख्नु लागि चाहिँ सिके ट्याटु स्टुडियो राखेको हो।
अच्छा, अनि जस्तो कि तपाईँको नाम चित्र हो है, तपाईँले यो ट्याटु गर्नुभयो, तपाईँले कहीँ केही ट्रेनिङ गर्नुभएको थियो पर्सनल?
हजुर, बेसिक ट्रेनिङ मेरो फ्यामिली मेम्बरबाट, उहाँ एकजना यो ट्याटुसँग रिलेटेड हुनुहुन्छ मेरो भाइ, उसकोबाट मैले बेसिक चाहिँ सिकेको। त्यहाँदेखि एडभान्सको लागि सेमिनार र तपाईँको वर्कसप एटेन्ड गर्नु म मुम्बई गएँ। मुस्टास ट्याटु महेश चौहानकोबाट मैले पनि ट्रेनिङ लिएको हो, सेमिनार गरेको। कलर पोर्ट्रेटको लागि लोकेश वर्मा डुइल्स ट्याटु इन्डिया होइन, world wide renowned tattoo artist हुनुहुन्छ, यो दुईजनाकोबाट मैले लिएको। र हाम्रो ट्याटु इन्डस्ट्रीमा कन्भेन्सन भन्ने, जसले यो ट्याटु रिलेटेड अलिक जानकारी राख्छ उहाँलाई थाहा छ, कन्भेन्सन भन्ने हुन्छ। र म चाहिँ अलमोस्ट सबै कन्भेन्सन एटेन्ड गरिसकेको। 2011बाट मैले कन्भेन्सन काठमाडौँ त म 4पल्ट गइसकेको, दिल्लीमा कन्भेन्सन भयो त्यहाँ गएँ, गुवाहाटीमा कन्भेन्सन त्यहाँ गएर बुथ पनि लगाएको, दिल्लीमा पनि आफ्नो बुथ स्टल लगाएको थियौँ। गान्तोकमा मृदुल भाइ एमडब्लु ट्याटु गान्तोक हुनुहुन्छ, उहाँसँग पनि मिलेर गान्तोकमा पनि कन्भेन्सन गरिसकेको। र यसको पनि एउटा एक्सपिरियन्स र त्यहाँबाट चाहिँ के हुन्छ भने तपाईँको वर्ल्डभरिको आर्टिस्टहरू आउँछ एन्ड इन्डियाको पनि बेस्ट बेस्ट आर्टिस्टहरूले आफ्नो स्टल लिएको हुन्छ, त्यहाँबाट नलेज सेयरिङ हुन्छ। र यसरी आफूलाई डेभलप गर्नुलाई चाहिँ यो जग्गामा जानै पर्छ र जानुपर्ने हो भन्ने मलाई लाग्छ, यहाँबाट इम्प्लिमेन्ट भएको।
अच्छा, जुन तपाईँको ट्याटु स्टुडियो प्लस एकाडेमिक पनि हो है?
हजुर, यस, मैले एक्चुअली के छ, अब स्कुल एउटा फर्मेटमा हुन्छ, सिबिएसई, आइसिएससी धेरै फर्मेटमा छ, क्यारिकुलमहरू फलो हुन्छ।
एकाडेमिक पनि तपाईँकोमा छ? हजुर हजुर,
बट ट्याटु इन्डस्ट्रीमा चाहिँ त्यो सिस्टम आइसकेको छैन, क्यारिकुलम छैन। बट ट्याटु ट्रेनिङ अब धेरैले जाने अनजाने आफै सिकिराखेको हुन्छ र त्यसलाई चाहिँ अलिकति आफ्नो एक्सपिरियन्स सेयर गरेर मैले जहाँ जहाँ सिनियरहरूसँग जे जे जाने त्योहरूलाई सबैलाई मैले एकुमुलेट गरेर आफ्नो एक्सपिरियन्सले हामीले एकाडेमी मैले फर्म गरेको छु। त्यहाँ आफ्नो नलेज सेयरिङ हुन्छ, प्लस हाम्रोमा सिनियर आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले को पनि एक्सपिरियन्स सेयर गरेर हामीले एउटा फर्मेट बनाएको छौँ जसमा सिलेबस छ, डे वाइज मन्थ वाइज हाम्रो के के सिकाउने त्यो सबै फर्मेटमा पर्फेक्टली सिक्नु। अब कतिजनाले स्केचर हाम्रो अब धेरैजना सिक्नु त चाहन्छ तर अब थाहा छैन कहाँ गएर सिक्नु, अब उहाँले आफै ट्रेनिङ गरिरहेको देख्छु मैले होइन।
राइट।
कतिजनाको स्किन बिगारिरहेको हुन्छ, आफै ट्रेनिङ म गर्दा धेरै चिज अब उहाँलाई प्रब्लम फेस भएको हुन्छ। यो सबलाई ध्यानमा राखेर चाहिँ एउटा एकाडेमी हुनुपर्ने हो, प्रपर एकाडेमी हुनुपर्ने हो। वेरएज एकाडेमी चाहिँ मेरो यहाँ होइन, प्लानेट मलको ब्रान्चमा छ, प्रपर अलग्गै स्कुल छ, स्कुल जस्तो मेरो टेबल डेस्कहरू सबै सिस्टम फर्मेटमा छ र जहाँ चाहिँ तपाईँले प्रपर नलेज लिएर र प्रपरली प्रोफेसनली स्टुडियो खोल्नु सक्नुहुन्छ, त्यो एकाडेमी हामी नलेजहरू सेयर गर्छ।
अच्छा, अब यसमा कतिसम्म चाहिँ फ्युचर छ होला चाहिँ? अगर कसैले एकाडेमी खोल्यो भने कति महिनासम्म या सालसम्म चाहिँ पर्फेक्ट हुन्छ नि एउटा ट्याटु आर्टिस्ट र फ्युचर कहाँसम्म ब्राइट छ र?
हेर्नुहोस्, पर्फेक्ट त म पनि छुइनँ, 11 वर्ष भइसक्यो सिक्दैछु र एकजनाले स्टुडियो चलाउनु सक्नेसम्म त हामी एक्चुअली भन्छु 1 इयर्स चाहिँ राम्रो हो, गर्नुपर्ने हो।
होइन, त्यही पनि अब हजुर, त्यो त सिक्ने त चलिरहेको हुन्छ। 1 इयर्स है, डिप्लोमा कोर्स जस्तो छ तपाईँको,
तर हाम्रो फर्मेट चाहिँ के छ, 3 मन्थ्सको कोर्स छ, basic to advance full course हामी भन्छौँ।
3 मन्थको कोर्स छ। ओके,
एन्ड त्यहाँदेखि फेरि 3 मन्थ्स इन्टर्नसिप गर्नु भन्छौँ, कुनै सिनियर आर्टिस्टको अन्डरमा वा स्टुडियोको अन्डरमा गर्नु भन्छौँ।
त्यो तपाईँहरू दिलाउनुहुन्छ इन्टर्नसिप गराउनु क्या उनीहरू आफै जान्छ?
या हाम्रोबाट सिकेकोहरूलाई उहाँको अगर रिकमेन्ड छ भने हामी उहाँलाई रिकमेन्ड पनि गरिदिन्छौँ।
रिकमेन्ड गर्नुहुन्छ?
हाम्रो स्टुडियोमा स्पेस छ भने हामी आफै पनि in house artist as a hire गर्छौँ, बस्नु भन्छौँ होइन।
अच्छा
यसरी चाहिँ प्लेसमेन्ट पनि हुन्छ, इन हाउस पनि हुन्छ, आफूले खोल्दा पनि हामी गाइड गर्छौँ।
अच्छा, तपाईँ प्लेसमेन्ट पनि गराउनुहुन्छ स्टुडेन्टलाई?
तर यस हामी प्लेसमेन्ट पनि गराउँछौँ स्टुडेन्टलाई चाहिँ। राम्रो राम्रो स्टुडियोतिर हामी प्लेसमेन्ट भइरहेको छ, धेरै स्टुडेन्ट छ प्लेसमेन्ट भएको।
ओके
हाम्रो यहाँबाट जो आर्टिस्टहरू ट्रेन भएको छ उहाँहरूले एवार्डहरू पनि जितेको छ, जसमा सबभन्दा ठुलो नाम छ नर्थ इस्टको आर्टिस्टहरूमा टाँसी शेर्पा जलपाइगुडी र भाइले यही रुमबाट ट्याटु क्रिएट सुरु गरेको आजको शेर्पा, उसले 5वटा इन्टरनेसनल एवार्ड जितिसकेको छ।
ओके, टासी शेर्पा,
हालाकि बेसिक हामीले सिकाएको, एडभान्स उहाँले आफै यसरी सेमिनारहरू, वर्कसपहरू, कन्भेन्सनहरू बसेर भएको, तर स्टुडेन्टमा चाहिँ उहाँ पनि राम्रो छ र अरू पनि आफ्नो स्टुडियो गर्ने धेरै स्टुडेन्टहरू छ मेरो यहाँबाट पास भएर गएकोहरू।
मतलब कि फ्युचर चाहिँ छ यसमा।
यस फ्युचर बहुत राम्रो छ आज एज अ करियर। पहिला चाहिँ अब यो अब एडिकेटाले गर्ने मतलब अलिक राम्रो नजरले देख्दैन थियो, म भन्नु चाहदिनँ, अब फ्यामिलीले पनि एज अ करियरको हिसाबले हेर्दैन थियो होइन।
एउटा त्यो त्यही
तर म भन्छु आज यो ट्याटु भनौँ न स्टुडियो एज अ आर्ट राम्रो करियरको रूपमा आइसकेको छ। तपाईँले यसमा फेम, नेम, फेम, मनी सबै पाउनुहुन्छ होइन। अन्त यो आजको एउटा डिसिप्लिन भएर गइसकेको छ, सिस्टममा भएर गइसकेको छ, राम्रो राम्रो मान्छेहरूले यसमा जोइन गरिसकेको छ। धेरै धेरै ठुलो प्रोफाइलको जबहरू छोडेर पनि मान्छेहरूले ट्याटु आर्टिस्ट बनिँदैछ अहिले, यो करियरमा आउँदैछ, यसमा राम्रो फ्युचर छ। तर त्यही हो कि कसरी तपाईँले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ।
होइन, अब जस्तो कि जति पनि प्यारेन्ट्सहरू छ होइन, तपाईँ पनि एउटा प्यारेन्ट्स हो है, जति पनि प्यारेन्ट्स छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
किनकि उहाँहरूले त अब ट्याटु आर्टिस्ट भन्ने बित्तिकै एउटा गलत सोसाइटीमा गलत मेसेज गइरहेको छ कि ए तपाईँले जस्तो पहिला भन्नुभयो कि एडिक्ट होला, यो होला, त्यो होला, फल्ना है, किनकि त्यो अब सुई घोच्छ होइन, त्यसको कारणले गर्दा त्यो पेन सहनु सक्दैन, त्यो पेनको लागि के अलग चिजहरू लिन्छ, के यो सब चिजहरू साँचो कुरा हो र?
पहिला पहिला चाहिँ मलाई पनि त्यस्तो लाग्थ्यो, मैले पनि सिक्दाखेरि चाहिँ त्यस्तै सुन्थेँ, मान्छेले हामीलाई त्यस्तै नजरमा हेर्थ्यो एक पनि हो।
हजुर,
अनि त्यो समाजमा अहिले पनि कतिवटा जग्गामा त्यो चिज अझै पनि छ, रहेको छ। किनकि सबै चिज त हामीले सबैलाई एडुकेट गराउन सक्दिनँ वा टाइम लाग्छ, भए पनि टाइम लाग्छ। तर पहिला हेरी अहिले फार मतलब बेटर भइसकेको छ। क्लाइन्ट पनि प्यारेन्ट्सहरू पनि एवेरनेस आइसकेको छ ट्याटु भनेको के हो, कस्तो, कसले गर्छ भन्ने। र यसलाई अहिले त्यो नजरमा चाहिँ छैन।
छैन होइन, त्यसमा सत्यता छ, त्यसमा के साँचो छ, is truth कि लाइक भक्कु अब बडीतिर अब होइन, बडीतिर सेन्सिटिभ जग्गाहरूतिर जो ट्याटु गर्छ त्यो पुरा पेनफुल हुन्छ, त्यो पेनफुलको लागि चाहिँ के चिजहरू लिन्छ, त्यस्तो के छैन है?
यसलाई अहिले तपाईँको गार्जियन होइन, बिल्कुल होइन, एकदमै होइन। वेयरएज हामी as a professional tattoo artist, tattoo studio भएकोले गर्दा हामी त कुनै प्रकारको नसालु पदार्थ लिएर आएर ट्याटु बनाउँछु भनेपछि हामी एलाउ नै गर्दैन, हामी ट्याटु नै बनाउँदैन।
एलो गर्दैन। ओके,
हाम्रो एकदम एल्कोहल वा कुनै प्रकारको, not only alcohol, in fact खाएर पनि कति दिनसम्म नबनाउनु भन्छु, तर खाएको अवस्था हामी बनाउँदै बनाउँदैन।
बनाउनु।
र पेन यो एउटा ट्याटुको पार्ट हो, तपाईँलाई लिएर बनाउनुपर्छ। यो पनि एउटा इन्जोय हो, यसलाई पनि तपाईँले इन्जोय गर्नुहोस्, पेनलाई पनि इन्जोय गर्नुहोस्। त्यस्तो पेन चाहिँ हुँदैन, बेरेबल हो, बनाइरहेको छ, हेर्नु सक्नुहुन्छ, बनाउँदै पनि छ, बेरेबल हो।
बेरेबल पेन हुन्छ।
तर यसको लागि के लिएर बनाउनुपर्छ भन्ने छैन, कसरी लिएर बनाउँदैछ भने त्यो हामीलाई थाहा छैन।
प्यारेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ यसको लागि चाहिँ, कि तपाईँको अब जो ट्याटु जो आर्टिस्ट हुन्छ उहाँहरूको, जस्तो कि तपाईँले भन्नुभयो तपाईँको नाममै थियो एउटा, तपाईँकोमा एउटा जुन भित्रको जुन तपाईँको है काबिलियत थियो, तपाईँको जुन भित्रको जति पनि तपाईँको त्यो थियो होइन, कला थियो तपाईँको, त्यो तपाईँले बाहिर निकालेर एउटा बनाउनु भयो। त्यस्तै अरू पनि नानीहरू होला जो आर्टिस्ट हुनु चाहन्छ होला, ट्याटु आर्टिस्ट, तर उहाँको प्यारेन्ट्सहरूले एलाउ गर्दैन उहाँहरूलाई, किनकि एउटा अलग्गै प्रकारको प्रोफेसनल मान्छन्।
देख्छ होइन, म त हेर्नुहोस्, ट्याटुमा तपाईँको छिट्टो नेम छ, फेम छ, मनी छ र एज अ तपाईँको यसलाई करियर पनि लिनु सक्नुहुन्छ।
उहाँहरूलाई के भन्नुहुन्छ प्यारेन्ट्सहरूलाई चाहिँ?
यसमा नराम्रो भन्ने केही छैन। पहिला थियो, अहिले यो काफी पलिस भएर गइसकेको छ। तपाईँको छोराछोरीमा अगर आर्ट रिलेटेड ट्यालेन्टेड छ, उहाँलाई अझै एक्सप्लोर गर्नु चाहन्छ भने ट्याटु एउटा पार्ट हुनसक्छ। ट्याटुमा पनि उहाँले आफ्नो करियर देख्नु सक्छ। अगर ट्याटु सिक्नु लागि या ट्याटु आर्टिस्ट बन्नु लागि ट्याटु आर्ट जानेकै हुनुपर्छ भन्ने पनि छैन। त्यो पनि हामी यहाँ टोटल जिरोबाट नै सिकाउँछौँ यस।
ओके,
हजुर, किनकि सबैजना त अब बर्न ट्यालेन्ट त हुँदैन, तर इच्छा हुनैसक्छ देखेर होइन।
हुँदैन, right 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 right.
त्यसले गर्दाखेरि हामी सबै सिकाउँछौँ, तर जानेको छ भने यो पनि एउटा राम्रो प्लेटफर्म हो। अरू स्किल्डहरू जस्तो यो पनि एउटा स्किल्ड हो र जोइन गर्नु सक्नुहुन्छ, गर्नु एज अ करियर।
अन्त एउटा ट्याटु आर्टिस्टले कतिसम्मको चाहिँ म्याक्सिमम् स्यालेरी पाउन सक्छ होला, मन्थली इन्कम चाहिँ यतिसम्म चाहिँ?
होइन, म्याक्सिममको त कुनै लिमिट छैन, बट हाम्रोबाट स्टुडेन्ट जति सिकेर गएको छ, प्लेसमेन्ट गएको छ र हाम्रो इनहाउसमा पनि मिनिमम पनि एज अ बिगिनर 3 महिना सिक्ने पछि पनि 10,000 त स्यालेरी छ मिनिमम।
त्यही पनि एउटा एभरेज हजुर 10,000 चाहिँ पाउँछ भने
तर मेरो यहाँबाट जति नानी मतलब छ कतिजना स्टुडेन्टहरू जो सिकेर अरू जग्गामा जानेहरूमा तपाईँको 25,000 30,000 पनि उहाँले पाएको छ आफ्नो ट्यालेन्ट। किनकि हेर्नुहोस्, यहाँ सिक्ने बित्तिकै एउटा स्कुल राम्रो स्कुल पढ्यो भन्दा पनि सबै स्टुडेन्ट राम्रो हुन्छ भन्ने छैन। उहाँहरू जति राम्रो पलिस छ त्यही हिसाबले स्यालेरी पाउँछ, तर मिनिमम 10,000 चाहिँ छ। बट सोच्नुहोस् न, 3 महिनाको ट्रेनिङ सँगसँगै उहाँले एउटा आफ्नो आफै सेल्फ डिपेन्ड हुनु सक्यो, आफ्नो इम्प्लोइ हुनु सक्यो।
तपाईँको घरबाट केही अब्जेक्सन थिएन जब तपाईँले भन्दाखेरि कि म ट्याटु गर्छु?
होइन, यही एउटा थिएन। हाम्रोबाट चाहिँ एकदम सबभन्दा ठुलो सपोर्ट नै हाम्रो फ्यामिली थियो।
ओके,
जब मेरो भाइले सिकेर आयो होइन, हामीले सपोर्ट गऱ्यौँ भाइकोलाई। त्यहाँदेखि भाइको पछि म एयर इन्डस्ट्रीलाई राम्रो देखेर म पनि जोइन गऱ्यौँ र आमा बाबा, आमा र फ्यामिलीमा जो पनि हुनुहुन्थ्यो त्यति बेला सबैले सपोर्ट गर्यो। र म पनि भन्छु, हेर्नुहोस्, नराम्रो बिल्कुल होइन। तपाईँले अगर सही गाइडेन्समा राम्रो जग्गामा नानीलाई दिनुभयो, सिकाउनु भयो, मेरोमा आउनुपर्छ भने चाहिँ राम्रो स्टुडियो, राम्रो आर्टिस्ट अहिले बहुत हुनुहुन्छ सबै। त्यहाँबाट राम्रो सिकेपछि उहाँको करियर निश्चय राम्रो छ, राम्रो इन्कम छ यसमा। र राम्रो सिकेर आफ्नो पछि खोल्यो या हामीसँग एसएसडी गरेपछि राम्रो छ।
अच्छा, तपाईँलाई यो खोल्नुमा कतिसम्म चाहिँ डिफिकल्टिज, अब तपाईँले त्यो सबै अब्सटकलहरू पार गर्दै आउनुभयो कतिसम्म चाहिँ?
हेर्नुहोस्, हजुर, 7 इयर्स हो यो सिकेको जर्नी, 7 इयर्स, मेरो 11 इयर्स।
किनकि अलमोस्ट 7 इयर है जर्नी, 7 इयर्ससम्म तपाईँले एउटा अहिले लन्डन लुक्समा लाउनु भयो तपाईँले, एउटा है अर्डिनरीबाट लन्डन लुक्समा लाउनु भयो होइन, सबै एन्टिक चिजहरू लगाउनु भयो र यहाँसम्म पुग्नुलाई चाहिँ होइन के के तपाईँले सहेर आउनुभयो?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, सक्सेस हुनु लागि त तपाईँलाई धेरै जर्नी गरेर त आउनै पर्छ। यहाँसम्म आउँदा मैले धेरै धेरै कठिनाइ पाएँ, पार गरेँ होइन। तर फ्यामिली सपोर्ट थियो, त्यसले गर्दा मलाई यो सिँढी चढ्नमा साह्रै अप्ठ्यारो भएन। अब बिजनेसमा अप एन्ड डाउन्स त धेरै आउँछ, तर हाम्रोमा चाहिँ के छ, अब एक्चुअली सबैले आफ्नो ट्याटो स्टुडियो गर्नु चाहन्छ, तर आर्टिस्ट आउने, सिक्ने, जाने यो एउटा चाहिँ सबभन्दा पेनफुल छ। यो कुनै पनि स्किलमा, not only tattoo studio, कुनै पनि स्किलमा हेर्नुहोस्, आउँछ, सिक्छ, आफ्नो सप्लाई खोल्ने र अरू हुन्छ, जान्छ। यसको सबभन्दा पेनफुल पार्ट चाहिँ त्यही छ।
आफै खोल्नु।
आउँछ, सिक्छ, जान्छ। त्यसले के, हामी एउटा आर्टिस्टलाई लिएर हामी एउटा प्लानिङ गर्छौँ है, यसो गर्छौँ, त्यहाँदेखि उहाँहरूले के गर्छ, आफ्नो सिकेपछि होइन आफ्नो खोल्ने भनेर जान्छ।
ओके ओके,
त्यो चाहिँ सबभन्दा पेनफुल पार्ट चाहिँ हाम्रो हो।
त्यो पनि तपाईँले एउटा पोलिस गरेर हजुर।
कुनै पनि हेर्नुहोस् न हजुर, सब चिजमै छ नि। आज कहीँ पनि एकजना चिज सिक्छ, उसले आफ्नो गर्ने इच्छा राख्छ, तर राम्रो ग्रोथ हुँदैछ, इन्डस्ट्रीले बढ्दैछ र कम्पिटिसन त छँदैछ, गर्नै पर्छ।
ओके,
त्यही नै अब तपाईँको बिजनेसको पार्ट हो, त्यसलाई लिएर त बस्नु भएन। तर त्यसमा पनि अब मैले अब 7 वर्षको जर्नी पार गरेँ, अगाडि पनि गर्छु।
त्यसमा चाहिँ पुरा त्यो छ, मतलब कि तपाईँले एउटा स्टुडेन्टलाई सिकायो, सिकाएर फेरि उहाँले जब छोडेर गयो भने चाहिँ एउटा तपाईँले त्यो आफ्नो मेहनत
त्यो चाहिँ एउटा पेनफुल पार्ट हो। तर अब छोराछोरी आफ्नो केही गर्नु चाहन्छ, केही इस्टाब्लिस गर्छ, आमा बाउलाई राम्रो पनि लाग्छ, ठिक छ, तर पेनफुल त पेनफुल हो।
हजुर, त्यो सक्सेस हुन्छ त्यस्तो तपाईँलाई के लाग्छ? उहाँहरूलाई के मेसेज दिनु जानुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, सक्सेस हुन्छ। अगर सक्सेसली रन गरेपछि उहाँको अगर भिजन क्लियर छ, प्लानिङ राम्रो छ भने अभियसली हुन्छ। जस्तै मैले गरेँ अरूले सक्दैन भन्ने छैन। प्लानिङ, एजुकेसन र तपाईँको भिजन क्लियर छ भने सक्सेस सबैले पाउँछ, not only in tattoo, कुनै पनि फिल्डमा यो तिनवटा चिज क्लियर छ भने पाउँछै पाउँछ रहेछ।
अच्छा, तपाईँले जब सुरुमा ट्याटु गर्दाखेरि कसैको स्किनहरू बिगार्नु भयो? एउटा दुइटा त भयो होला सुरु सुरुमा।
मलाई भयो भने पनि मेरोमा आइसकेको छैन, रिसाएर गएको होला होइन, मैले बिगारेँ भनेर।
होइन, तपाईँलाई यस्तो लागेको छ होला कि कहीँ होइन मैले राम्रो गरिनँ होला जस्तो कहीँ कोहीसँग?
तर बिग्रियो होइन, होइन राम्रो गरिनँ त हेर्नुहोस्, अहिले पनि राम्रो गरिनँ जस्तो लाग्छ, स्टिल I'm learning. Okay, त्यति बेला एज अ बिगिनिङको टाइममा चाहिँ मलाई त्यति बेला बेस्ट लाग्थ्यो।
okay okay.
अहिले आउँदाखेरि अब मैले आफूलाई अपग्रेड गरेको छु र हाम्रो आर्टिस्टहरू पनि अपग्रेडेसन भएको छ, अनि उहाँलाई त्यो त ए मैले त्यति बेला बनाएको हो भनेको छ, तर त्यो टाइममा त्यो बेस्ट थियो।
अच्छा अच्छा अच्छा।
अब अहिलेको ट्याटुमा अहिले बेस्ट छ अहिलेको।
होइन, जस्तै कि तपाईँले सुरुमा भन्नुभयो कि होइन कि भक्कुहरूले होइन नजानिकन ट्राई गर्दाखेरि स्किनहरू बिगारेको हुन्छ।
होइन, त्यो पार्टमा चाहिँ के छ भने म फुल बेसिक नलेज मेरो भाइकोबाट राम्रोसँगै सिकेर आएँ होइन, लिएर एउटा ट्रेन्डै भनौँ न, त्यहाँबाट म फेरि राम्रो स्टुडियोमा गएर राम्रो आर्टिस्टहरू सिकेर आएँ।
अच्छा।
त्यसले गर्दाखेरि मैले साह्रै बेसी बिगारेको छु जस्तो लाग्दैन।
Okay okay.
Okay, यही मेसेज दिन चाहन्छु, अगर कसैलाई पनि ट्याटु आर्टिस्ट बनिनु छ भने अहिले राम्रो राम्रो स्टुडियो, राम्रो राम्रो आर्टिस्टहरू पुरा हुनुहुन्छ, कसैकोमा यहीँ होइन कहीँ पनि जानुहोस्, सिक्नुहोस्, सिकाउनुहोस् तपाईँ नानीहरूलाई। तर स्केचर बनिँदैछ भने नानीको स्किल बुझ्नुहोस्, उहाँलाई राम्रो ठाउँमा लानुपर्ने। जस्तो हामी राम्रो स्कुल लान्छौँ, राम्रो इन्स्टिट्युट, राम्रो डक्टर बनिन्छ, राम्रो कलेज कुन चाहिँ होला है, राम्रो इन्जिनियरिङ बनिन्छ, राम्रो इन्जिनियरिङ कलेज कुन चाहिँ होला भने राम्रो नानीमा अगर स्किल देख्नु हुँदैछ भने राम्रो कलेज स्टुडियो खोज्नुहोस्, राम्रो आर्टिस्ट खोज्नुहोस्, उहाँसँग कन्सल्ट गरेर नानीलाई देखाउनै राम्रो हो। यो पनि एउटा पार्ट हुनसक्छ। र मलाई लाग्दैन बेसी बिगारेर, बिग्रेको पनि भयो भने पनि I'm very sorry, मैले कहीँ बिगारेको छु भने आउनुहोस् है।
फेरि दोबारा उसलाई चाहिँ बनाइसक्नु।
मैले रिइनोग्रेसनको एउटा मैले सानो अफर त राखेकै छु हो, त्यो म पछि रिभिल गर्छु, त्यसको लागि पनि एउटा स्कोप मतलब प्लान गरेको छु कि
अच्छा। ओके। अच्छा अच्छा, जो तपाईँको क्लाइन्ट थियो, अगर उहाँलाई लाग्यो कि केही डिस्टर्बिङ छ त्यो,
not only my, कहीँबाट पनि कसैकोबाट पनि बिग्रेको छ भने हामीले एक्चुअली के भन्दैछु भने 7 वर्षमा जर्नीमा मैले मेरो पुरानो स्टुडियोलाई एउटा नयाँ लुक दिएको छु, ट्याटु कलेक्टरहरूलाई, ट्याटु लभरहरूलाई एउटा राम्रो एम्बियन्स दिएको छु हो भने तपाईँको पनि पुरानो ट्याटु छ, बिग्रेको ट्याटु छ, पहिला पहिला हामी अब राम्रो राम्रो ट्याटु आर्टिस्ट नहुँदाखेरि इच्छा त थियो नि त, देख्थ्यौँ नि त हामीले तिर, उनीहरूलाई इन्सपायर भएर धेरैले मेलातिर गएर खोप्थ्यो, कसैले आफ्नो प्र्याक्टिस गर्नलाई खोप्थ्यो भने त्यो बिग्रेको ट्याटु चाहिँ अब हाम्रो प्राइसमा अगर पहिला कसैले नबनाउनु सक्ने वा कसैले बनाउनु इच्छा भएकोहरूलाई चाहिँ एक महिनाको लागि चाहिँ हामी एउटा अफर दिँदैछौँ सिके ट्याटुबाट, आजदेखि स्टार्ट गर्दैछौँ, फर नेक्स्ट नोभेम्बरसम्म, 8-9 तारिकसम्म चल्छ।
अच्छा, कसैको पनि बिग्रेको छ भने चाहिँ। ओके
पुरानो ट्याटु छ, त्यसमा कभरअप, मोडिफिकेसन र एक्सटेन्सन छ भने चाहिँ स्पेसल फर देम 50% दिँदैछौँ र नयाँ जसले बनाउनु चाहनुहुँदैछ उहाँलाई चाहिँ हामीले 30% दिँदैछौँ स्क्वायर इन्चमा चाहिँ। यो पूजा अफर पनि भन्नु सक्नुहुन्छ नयाँको लागि र पुरानो जसकोमा बिग्रेको छ उहाँलाई चाहिँ रिइनोग्रेसनको उहाँको पनि एउटा बनाउने मौका हो, आफ्नो ट्याटुलाई बनाऊ भन्ने नि।
ओके ओके। बनाउने मौका हुन्छ। अच्छा अच्छा, हामी ट्याटु आर्टिस्टमा म्याक्सिमम् है मेल मात्रै हेर्छौँ, तपाईँकोमा छ फिमेल आर्टिस्टहरू पनि?
फिमेल आर्टिस्ट एट प्रेजेन्ट चाहिँ छैन, मेरोबाट चाहिँ पासो भएर जाने पनि छ, पहिला हुनुहुन्थ्यो र अहिले उहाँ अहिले बाहिर अर्को जग्गा गर्नुहुँदैछ।
छैन है,
र मलाई जहाँसम्म मेरो नलेज अनुसार सिलगढीमा नै अहिले फिमेल आर्टिस्ट चाहिँ छैन, एटलिस्ट मेरोमा छैन, अरूको म भन्नु सक्दिनँ, कहीँ अहिले गर्दै हुनुहुन्छ र तर मेरोमा चाहिँ अहिले चाहिँ छैन।
फिमेल आर्टिस्ट छैन ट्याटु अरू भन्नु। अच्छा अच्छा, छैन। अच्छा, सिके ट्याटु चाहिँ किन सिके ट्याटु चाहिँ मान्छे आओस् त, तपाईँको खालि अफर हेरेर मात्रै आओस्?
होइन, हेर्नुहोस् अहिले ट्रेन्ड चेन्ज हुँदैछ, कस्टमरको डिमान्ड पनि चेन्ज हुँदैछ, त्यही डिमान्डले गर्दा आज म अलिकति आफूलाई पनि अपग्रेड गरेँ होइन।
हजुर। होइन, आउटलुक हेरेर आउनु त आउँदैन होला।
होइन होइन, म भन्दैछु जसरी आज मैले आफ्नो ट्याटुलाई स्टुडियोलाई अपग्रेड गरेँ, समय अपग्रेड चल्दैछ।
हजुर हजुर हजुर
र ट्याटुमा चाहिँ के हुँदैछ भने चाहिँ मान्छेले अहिले ट्याटुमा पहिला चाहिँ के थियो, कसैको देखेर आउँथ्यो, कसैको फोटो लिएर आउँथ्यो, कसैको बडीमा बनाएको फोटो खिचेर आउँथ्यो, कोही सेलिब्रिटीको हातबाट लिएर आउनु बनेको छ त्यो लिएर आउँथ्यो।
हजुर।
तर अहिले चाहिँ मान्छेहरू चाहिँ कस्टमाइज हुँदैछ, बुझ्नुभयो त? कस्टम, मलाई यस्तो कन्सेप्टको चाहियो, मलाई यो थिमको चाहियो, मेरो यो इमोसनल छ, म एउटा ट्राभलर हो, म जर्नी गर्छु, मेरो त्यो थिममा मलाई चाहियो, म स्पोर्ट्सम्यान हो, म म्युजिसियन हो, म गिटारको रिलेटेड के भन्नुहुन्छ, म एउटा के भन्नु अब डिफ्रेन्ट डिफ्रेन्ट फिल्डकोहरू आउनुहुन्छ, त्यो रिलेटेड बनाउनु चाहनुहुन्छ। तर सिकेमा चाहिँ अहिले वाइ सिके भन्दाखेरि चाहिँ हाम्रोमा अहिले सिनियर आर्टिस्टहरू, कस्टमाइज आर्टिस्ट, राम्रो आर्टिस्टहरू छ र जो पनि यस्तो ठुलो ट्याटु बनाउनु चाहनुहुन्छ उहाँले अलिक रिसर्च गर्छ। रिसर्च गर्नु हुँदाखेरि चाहिँ हाम्रो ट्याटु स्टुडियोमा त्यो उहाँको कन्सेप्टको आर्टिस्टहरू पाउनु हुँदैछ र त्यसले यो अब जो यो एउटा अलग एउटा सर्कल छ, जसले अब ट्याटु बनाउनु चाहनुहुन्छ उहाँको एउटा सर्कल छ, लिङ्क छ, उहाँलाई खोज्ने एउटा प्लेटफर्म छ, गुगल छ, फेसबुक छ, जस्ट डायल छ, इन्स्टा छ। खोज्दाखेरि चाहिँ हाम्रो अब केही न केही डिफ्रेन्ट देख्नु हुँदैछ काममा। म भन्दिनँ म नै दामी हो भनेर, तर उहाँलाई चाहेको चिज चाहिँ यहाँ भेटाउँदैछ जस्तो लाग्छ। र अब पुरानो भएकोले गर्दा रिलेसन पनि छ, त्यो पनि हो।
अच्छा।
र हाम्रो आर्टिस्ट स्पेसिफिक चाहिँ हाम्रो पोर्ट्रेट र ओरिएन्टल, जुन चाहिँ यो जोनको बेसी डिमान्डेड प्याटर्न हो एक्चुअली। ओरिएन्टल जुन चाहिँ हामी ओरिएन्टल पनि भन्छौँ, जापानिज पनि भन्छौँ, एसियन ट्याटो पनि भन्छौँ। यो चाहिँ हाम्रो स्टुडियोमा चाहिँ यसको स्पेसलिस्ट अलिक बेसी छ। र पोर्ट्रेट लाइक कसैको आमा बाबाको, फ्रेन्डको, फ्यामिली, सरी, कसैको बिलभको फोटो बनाउनु छ भन्छ भने हाम्रोमा पोर्ट्रेट आर्टिस्ट पनि राम्रो छ। अरू जग्गा पनि हुनुहुन्छ तर हाम्रोमा पनि राम्रो खालको छ। हजुर,
अच्छा, ए बेसी समय लिएँ
होइन केही छैन, इन्फर्मेसन राम्रो जानु पऱ्यो होइन।
यो। हजुर, के अरे जो तपाईँकोमा जति पनि क्लाइन्ट आउँछ है, उहाँहरूले पहिला माइन्डमा कन्सेप्ट लिएर आउनुहुन्छ कि यो ट्याटु बनाउनु यहाँ, पर यहाँ आएर कन्सेप्ट त्यो म्याक्सिमम् कुन चाहिँ तपाईँकोमा क्लाइन्ट धेरै आउँछ?
अहिले चाहिँ अब यो मैले भने तपाईँलाई ट्रेन्ड चेन्ज हुँदैछ।
हजुर,
पहिला चाहिँ जब वकिङमा आउनुहुन्थ्यो भने अहिले चाहिँ कोही पनि आउँथ्यो, मलाई एउटा ट्याटु चाहियो भने सकियो, तर अहिले त्यो ट्रेन्ड छैन।
वकिङमा आउँथ्यो कि ऱ्यान्डमली कुनै पनि बनाइदिनु भन्थ्यो अहिले त्यो छैन। हजुर,
अहिले निकै चेन्ज भएको छ। मलाई एउटा कन्सेप्टमा आउँछ।
ओके
त्यसले गर्दाखेरि पहिला त ओभर the फोनमा बात गर्नु, फोनको प्रायः जस्तो कलै आउँछ हाम्रो त होइन। त्यहाँदेखि कल ओभर फोनमा कल एपोइन्टमेन्ट लिन्छौँ हामी, त्यहाँदेखि टाइम दिन्छौँ।
ओके ओके,
टाढोको छ भने हामी फोनमै कन्सल्ट गर्छौँ डिजाइनको, छेउमा छ भने हामी स्टुडियोमा बोलाउँछौँ एज अ कन्सल्टेन्सीको लागि। त्यहाँदेखि हामीलाई टाइम लिन्छौँ डिजाइन क्रिएसन गर्नको लागि। त्यसपछि चाहिँ हामी फेरि उहाँलाई ट्याटुको डेट दिन्छौँ, त्यहाँदेखि बनाउँछौँ।
अच्छा अच्छा, मतलब कि अहिले मान्छेहरू चाहिँ ट्रेन्ड चेन्ज भएर चाहिँ पहिला कन्सेप्टलाइजमा चाहिँ हुन्छ, काम हुन्छ।
कन्सेप्ट अहिले कन्सेप्ट पछि चाहिँ बेसी जानु छ, किनभने हेर्नुहोस् न अब स्किल चिज पनि कपी के हिँड्नु र। पहिला पहिला अब आर्टिस्ट त्यो लेभल थिएन, अहिले सिलगढीमा अरू स्टुडियोमा राम्रो राम्रो आर्टिस्टहरू छ। र म चाहिँ त्यही भन्छु कि हेर्नुहोस् ट्याटु हो, कपी नजाउँ होइन, कन्सेप्ट लिएर आउनु सक्नुहुन्छ, तर आर्टिस्टलाई फ्रिडम दिनुहोस्, उनीहरूको आफ्नो आर्ट एक्सप्रेस गर्ने के त भने उनीहरूको पनि आफ्नो एउटा इमेजिनेसन, आफ्नो क्रिएसन, त्यो कपी दियो भने आर्टिस्टको केही चिजै रहेन क्या त आफ्नो।
ओके,
त्यो म चाहिँ त्यही भन्छु, प्लिज अब कपी छोड्नुहोस्, राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, हाम्रोमा पनि छ, अरू जग्गामा पनि छ, तर सक्दो चाहिँ आफ्नोमा ओन एउटा युनिकनेस होइन, हजुर देख्दा ए तिम्रो र मेरो सेम सेम त्यो नहोस्, लुगा मान्छे सेम लुगा मन पर्दैन, ट्याटु लाइफ टाइम किन सेम हुनु है।
आफ्नो कन्सेप्ट, युनिकनेस, tattoo. Okay okay,
हजुर हो, त्यो चाहिँ म मेसेज दिन चाहन्छु एक्चुअली।
अच्छा, अनि एउटा क्वेसन है, जो इन्फर्मेसन मान्छेहरूले प्रायः सोध्छ कि ट्याटु गर्दाखेरि होइन इन्फेक्सन हुन्छ, यो चिजहरू सबै कुरो है, Skin खराब हुन्छ भन्छ है, यो सब चिजमा चाहिँ के भन्नुहुन्छ?
Yes yes yes, very good.
लाइक गलत निडल्स युज भएर स्किन खराब हुन्छ कि लाइक यसले के अरे लास्टमा त बिच बिचमा त के अरे जस्तो कि टिबी जस्तो नराम्रो बिमारीहरू होइन, इभन एचआइभीहरू पनि होइन सर्नेहरू कुराहरू भइरहेको थियो ट्याटुले गर्दाखेरि।
हजुर हजुर हजुर,
यो सब तपाईँहरूको लाइक कहिले पनि फेस भयो तपाईँको जति लाइफ सर्कलमा, ल के भन्नुहुन्छ अरू क्लाइन्टहरूलाई?
होइन हेर्नुहोस्, हो ट्याटुबाट इन्फेक्सन, एचआइभी होइन, तपाईँको जे पनि बिमारी हुनसक्छ ट्याटु गरेको छ भने होइन।
हुनसक्छ है
तर ट्याटु गरेको छ भने किन भन्दा चाहिँ ट्याटु गरेको छ भने दोष मात्रै लागेको हो, ट्याटु चाहिँ एउटा घाउ हो नि त, बुझ्नु हामी पोइन्ट, ट्याटु एउटा घाउ हो।
ट्याटु गरेको छ भने? ओके Okay,
Tattoo is a new born baby, तपाईँलाई नयाँ जन्मेको नानीलाई हामी जसरी केयर गर्छौँ त्यसरी गर्नुपर्ने हुन्छ। तर ट्याटु एउटा घाउ हो, फर्स्ट हामी यसलाई घाउको हिसाबले ट्रिट गरौँ। अब घाउ भन्ने बित्तिकै तपाईँको काटेको, जलेको, छिलेको जे पनि त घाउै हो।
हजुर हजुर,
त्यो घाउलाई तपाईँले कसरी ट्रिट गर्नुहुन्छ? त्यसलाई हामी टाइम टु टाइम मेडिसिन लगाउँछौँ, ड्रेसिङ गर्छौँ होइन। त्यसलाई नगरे भने के हुनसक्छ? त्यहाँबाट पनि त इन्फेक्सन हुनसक्छ, घाउबाट इन्फेक्सन हुनसक्छ नि त।
ओके,
तपाईँको कुनै काटेको छ, जलेको छ, तपाईँ दबाई सबाई नलगाउनुहोस् न, पानी लागिरहेको छ, मैला लागिरहेको छ, जहाँ पनि हामी हिँडिबसेको छौँ भने त्यहाँ मैला सर्छ नि त, जम्छ, त्यहाँ लाग्न सक्छ नि त।
हजुर, लाग्छ लाग्छ,
अब त भाइरसहरू पनि सक्छ, जम्सहरू होइन, भाइरसहरू छ, त्यो पनि सर्न सक्छ।
हजुर,
हो त्यही हो, ट्याटु एउटा घाउ हो, त्यहाँबाट प्रोटेक्सन गर्नुपर्छ। मतलब ट्याटुबाट चाहिँ भएको होइन, ट्याटु घाउ बन्ने भनेर त्यहाँबाट चाहिँ भएको खास चाहिँ।
भएको होइन, मतलब
यो ट्याटुमा लागेको इङ्कले गर्दा, निडलले गर्दा भएको चाहिँ होइन, घाउमा इन्फेक्सन भएको तपाईँको खास चाहिँ।
भएको चाहिँ होइन, इन्फेक्सन भएको।
ट्याटु भएको तर घाउ, बुझ्नु पनि मैले बुझ्न सकेँ हजुर, घाउमा चाहिँ इन्फेक्सन भएको खास चाहिँ।
हजुर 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 हजुर, त्यसलाई चाहिँ क्योर गर्नु पऱ्यो,
म त्यही भन्छु, ट्याटुलाई एज अ घाउ ट्रिट गर्नुहोस्, त्यसलाई ट्रिटमेन्ट गर्नुहोस्, आफ्टर केयर राम्रो फलो गर्नुहोस् र तपाईँको आर्टिस्टले जे जे भनेको त्यो फलो गर्नुहोस्, केही हुँदैन, 100% स्योर केही हुँदैन।
त्यो फलो गर्नु पऱ्यो, के हुँदैन।
तर तपाईँले भनेको हिसाबले गर्नु भएन भने अभियसली जे पनि हुनसक्छ।
तब मतलब कि तपाईँले जस्तै यो टाटु, मैले अब यो नयाँ वर्ड सुनेको छु ट्याटु एउटा घाउ हो भनेर, मैले कहिले पनि सुनेको थिइनँ यो चिज चाहिँ हो।
हजुर, ओके ओके,
र मान्छेले पैसा दिदी घाउ किन लगाओस् त, त्यसै भए किन त्यो गर्छ घाउलाई फेरि अझै स्याहार्नु भनेको एउटा अझै ठुलो एउटा मतलब कि एउटा च्यालेन्जिङ भएन त्यो ट्याटु गर्नुको लागि?
हजुर
त्यो च्यालेन्जिङ हो ट्याटु बनाउनु।
हेर्नुहोस्, यो एउटा प्यासन हो, यही एउटा प्यासन हो।
अब अच्छा अच्छा अच्छा, प्यासन प्यासन
एडभेन्चर्सहरू हुन्छ होइन, त्यो पनि डरै हुन्छ। हामी पन्जी जम्प गर्छौँ त्यो पनि डर लाग्दो, प्यारासेलिङ गर्छौँ त्यो पनि डरै हो।
डर, right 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 right,
पैसा दिएर डर लिँदैछु, त्यहाँ चाहिँ ज्यान मालको उयो, ज्यानको अब उयो रिक्स लिएर गर्छौँ। यहाँ पनि एउटा रिक्स हो, ट्याटु घाउ हो, इन्फेक्सन हुन्छ जस्तो हामीले भने, तर त्यसलाई प्रोटेक्ट गर्नुहोस्, केही हुँदैन होइन। तर पैसा दिएर व्यथा चाहिँ यो एउटा ट्रेन्ड हो, फेसन हो। अहिले मान्छेले यसलाई फेसन स्टेटमेन्ट लिन्छ होइन। अब फेसन त धेरै प्रकारको छ, यो पनि एउटा नयाँ चल्दो हो, त्यही हिसाबले चाहिँ यसलाई लिएर चाहिँ मान्छेले घाउ एकछिनको लागि हो, त डिजाइन तपाईँको पर्मानेन्ट हो कि त, हो कि?
अच्छा, त्यो कति दिनसम्म चाहिँ बस्छ त्यो घाउ चाहिँ ट्रिटमेन्टको लागि चाहिँ?
ओके, यो चाहिँ एक्चुली तपाईँको डिपेन्ड गर्छ बडीको इम्युनिटीमाथि र तपाईँले कसरी यसलाई आफ्टर केयर गर्नुभएको छ हो। अब बडीको इम्युनिटी लियो भने तपाईँलाई 7 to 10 डेजमा भइहाल्छ। मेडिसिन लगाएर छिटो एन्टिबायोटिक खाएर सुकाउनु हुन्छ भने तपाईँको 4 to 5 डेजमा पनि सुकिहाल्छ।
मेडिसिन लगाउनु पऱ्यो कि खानु पऱ्यो?
लगाउँदा नि हुन्छ, खाँदा हुन्छ, तर हामी चाहिँ रिकमेन्ड गर्छौँ लगाउने ओइन्टमेन्ट, आफ्टर केयर ओइन्टमेन्ट, घाउ सुकाउने दबाई।
लगाउनु,
एक्चुअल सिम्पल is that.
घाउ सिकाउनु। ओके
मान्छेले के लगाउनु, मेरो ट्याटो कसरी राम्रो हुन्छ भन्छ। अरू मेरो एकदम सिम्पल हो। अरू कसैले कहाँबाट पनि भन्नुभएको छ, सबको आर्टिस्टको आफ्नो आफ्नो सजेसन हुन्छ, आफ्नो आफ्नो आफ्टर केयर हुन्छ। म चाहिँ के भन्छु, स्पेसली ट्याटु एउटा घाउ हो, घाउलाई सुकाउनलाई तपाईँले जति केयर गर्नु छ गर्नुहोस् र सुकाउनलाई जे गर्नुहुन्छ गर्नुहोस्। बडीको इम्युनिटी राम्रो छ भने त्यो आफू पनि सुक्छ, तर तपाईँलाई चाँडै सुकाउनु छ भने एन्टिबायोटिक खाएर पनि सुकाउनु सक्नुहुन्छ।
ओके। र सिके ट्याटु स्टुडियोको चाहिँ फ्युचर प्लान चाहिँ के छ र?
फ्युचर प्लान हेर्नुहोस्, ले गर्दा आज दुइटा, एउटादेखि दुइटा, दुइटादेखि तिनवटा भयो है।
आज त रिएडुकेसन भयो, एउटा तिनवटा भइरहेछ। हजुर,
मेरो क्लाइन्ट बेस तपाईँको बहुत जग्गाबाट छ, लाइक अब not only Siliguri, सिलगढीको surrounding area, not only surrounding area, हाम्रो बाहिरको क्लाइन्टहरू पनि छ, अरू अरू स्टेटकोबाट पनि छ, नेपाल भुटानबाट, आसाम नर्थ इस्टबाट पनि छ, बिहारबाट पनि छ, उडिसाबाट पनि छ, कोलकाताबाट पनि हाम्रो क्लाइन्टहरू छ। अस्ति भर्खरै त दिल्लीबाट पनि आएर गरेर जानुभयो। र अब यसरी रिच बढ्दाखेरि कस्टमरको रिकमेन्ड छ कि सिलगढी त हामी सबै जानु सक्दैनँ, बस हामी एउटा आर्टिस्टको स्ट्यान्डर्ड मेन्टेन गरेको छौँ र हाम्रो एउटा आर्टिस्टको एउटा सिग्नेचर छ होइन। त्यो चाहँदाखेरि चाहिँ टाढोबाट नआउनु सक्नेहरूलाई उहाँसम्म जानु प्लानिङ छ। लाइक अब जहाँसम्म जानु सक्छौँ होइन, सराउन्डिङदेखि सुरु गर्दैछु, सिलगढीदेखि अब तिनवटा भयो, सिलगढीदेखि बाहिर निस्किने प्लानिङ छ।
प्लानिङ छ।
अब हजुर, अब के छ, सबैले आफ्नो स्टुडियो खोल्नु चाहँदैन, फ्रिली काम गर्नु चाहन्छ। उहाँको लागि पनि एउटा प्लेटफर्म हुन्छ, उहाँ एउटा इन हाउस हुन्छ, एउटा आफ्नो जब हुन्छ, करियर यहाँबाट बनाउनु सक्छ होइन।
ओके।
हामीसँग एसोसिएसन हुनसक्छ, एसोसिएट भएर पनि एउटा अपर्च्युनिटी लिएर पनि जानु सक्नुहुन्छ एज अ करियर है। होइन ठिक छ, म खालि एज अ ट्याटो आर्टिस्ट नै बस्छु, एउटा इन्कम भयो ठिक छ, मेरो करियर सेटअप भयो भने ठिक छ हो। त्यसको लागि पनि हामी अलिक एक्सटेन्ड पनि गर्दैछौँ र धेरैभन्दा धेरै आर्टिस्टहरूलाई ट्रेनिङ गरेर एसोसिएट पनि गर्नु कोसिस गर्दैछौँ र धेरैभन्दा धेरै कस्टमरकोमा पनि पुग्नु पनि कोसिस गर्दैछौँ।
अच्छा, मतलब कि यहाँसम्म चाहिँ सीमित छैन सिके ट्याटु, अब यो आस्ते आस्ते बिस्तारै धीरे एक्सन हुँदै जाँदैछ,
छैन छैन, मेरो प्लानिङ त्यो छैन। हजुर हजुर हजुर, एउटा ब्रान्चमा सीमित थिएन, एउटा जग्गामा सीमित छुइनँ र हाम्रो टिमको नै इच्छा छ हामी स्प्रेड आउट हौँ, सबै टिम नै जग्गा जग्गामा गएर ट्याटु आफ्नो कलालाई दिनु पाऊँ, राम्रो राम्रो ट्याटु बनाउनु पाऊँ होइन, राम्रो जग्गामा राम्रो ट्याटु दिनु पाऊँ, यो हाम्रो प्लानिङ छ।
सीमित छैन। ओके।
आर्टिस्टकै प्लानिङ छ, not only me, मेरो टिमकै प्लानिङ छ।
हजुर हजुर। तपाईँको टिम कतिजना छ तपाईँको टिममा
अहिले हाम्रो आर्टिस्ट र स्टाफ मिलाएर हामी लगभग 15+ छौँ, सबै ट्रेन।
सब ट्रेन है?
हजुर, म्यानेजर, मार्केटिङ टिम, यो स्टुडियो इन्चार्ज र सिनियर आर्टिस्ट, जुनियर आर्टिस्ट सबै मिलाएर चाहिँ हामी वर्किङ स्टाफ चाहिँ 15+ छौँ अहिलेको चाहिँ।
15+ लकडाउनमा कति साह्रो परेको थियो तपाईँलाई?
हजुर, लकडाउनसम्म त अब सबैलाई साह्रो पऱ्यो, not only me, तर त्यसपछि चाहिँ भनेको चाहिँ हामीलाई साह्रै केही इम्प्याक्ट परेन लकडाउन खोल्लेपछि।
हजुर हजुर। अब के किनकि मान्छेहरू अब पुरा त्यो भइरहेछ, क्युरियस भइरहेछ होइन, आफ्नो आफ्नो हेल्थको लिएर होइन
होइन, अझै यसकै होइन, यही हाम्रो एउटा प्लस पोइन्ट भयो एक्चुअली। सरी तपाईँको बात काटेँ। हजुर, लकडाउन पछि चाहिँ मान्छेले एउटा के कन्सेन्ट भयो भन्दाखेरि चाहिँ हामीले कस्टमर पनि बढ्यो, बिजनेस पनि बढ्यो। लकडाउन पछि मेरो कस्टमर पनि बिजनेस पनि बढ्यो।
अच्छा, कस्टमर बढ्यो किनकि अब
किन भन्दाखेरि चाहिँ एक्चुअली कस्टमरले अब ट्याटु बनाउनु छ, जो ट्याटुको फ्रिक छ नि उसलाई अब जसलाई जे गर्नु छ त्यो त गर्नै छ, घुम्नेलाई घुम्नै छ, राइडरलाई जानै छ, स्पोर्ट्सम्यान आफ्नो गर्नै छ नि त, र ट्याटु गर्नेलाई गर्नै छ।
गर्ने छ। हजुर हजुर हजुर।
लकडाउनमा पर्खिरहेको थियो, अब खोलेपछि कहाँ जानु भन्दाखेरि चाहिँ राम्रो जग्गा जानुपर्छ, राम्रो ठाउँमा जानुपर्छ, सेफ ठाउँमा जानुपर्छ।
ओके, सेफ ठाउँ।
त्यो कन्सर्न आउँदाखेरि चाहिँ हाम्रो क्लाइन्ट एक्चुअली बढे जस्तो लाग्छ कि त।
ओके।
मान्छेको बिजनेस के कसो भयो थाहा छैन, भनौँ न भगवान्को दयाले मेरो बिजनेसमा डाउनफल आएन, राम्रो ग्रोथ आयो।
अच्छा, मतलब कि लकडाउनले मान्छेलाई यो चाहिँ आघात गर्यो कि ऱ्यान्डम जग्गा चाहिँ गएर ट्याटु नगर्ने, एउटा सेफ र सिक्योर जग्गा गएर चाहिँ गर्न गर्दै।
यस, यो एउटा एवार्ड चाहिँ राम्रो आएको छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि राम्रो स्टुडियो, राम्रो आर्टिस्ट, अन्तखेरि हाइजेनिक काम मेन्टेन हुँदैछ, अलिक इन्क्वायरी गरेर आउँछ, त्यसले गर्दा चाहिँ बढ्यो।
अच्छा, ल लास्ट क्वेसन है, जो न्यू जसले माइन्डमा सोचिरहेको छन् कि म ट्याटु बनाऊँ, जसले कहिले पनि खोपेको छैन इन्जेक्सन, जो डराउँछ होला, उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
हजुर, यो एउटा मनको डर हो, इच्छा छ तर अब दुख्छ भने डर छ। तर म चाहिँ भन्छु दुख्दैन, जो जसले बनाएको छ सर्कलमा हेर्नुहोस्, अहिले त अब अलमोस्ट सबैको बडीमा, मतलब सबै नभने पनि अन एन एभरेज पर्सनको तपाईँ ट्याटो देख्नुहुन्छ, ठुलो सानो सबै देख्नुहुन्छ। सानोभन्दा हाम्रो यहाँ चाहिँ हामी एउटा international standard rules and regulation follow गर्छु। इन्डियामा ट्याटु रिलेटेड कुनै रुल्स एन्ड रेगुलेसन भइसकेको छैन गभर्मेन्टकोबाट होइन, तर पनि हामी चाहिँ मेन्टेन गर्छौँ as a professional tattoo studio र ट्याटु आर्टिस्ट भएकोले। त्यसमा चाहिँ के हो, 18 बिलो हामी ट्याटु गर्दिनँ, यस गर्दिनँ।
ओके, 18 बिलो गर्दैन।
र म तपाईँ प्यारेन्ट्सहरूलाई र जो गर्नु इच्छुकहरू उहाँलाई पनि भन्छु कि 18 भएरै आउनुहोस्, ड्राइभिङ लाइसेन्स हातमा पाएको दिनमा गर्नुहोस्, 18+ भएको बेलामा गर्नुहोस् होइन। र कोही साह्रै फोर्स गर्छ, यस्तो पनि छैन, गार्जियन पनि फोर्स गर्छ, नानी पनि पुरा फोर्स गर्छ भन्दा हामीले 15सम्म चाहिँ गार्जियनको एनओसी छ भने चाहिँ हामी गर्छौँ।
ओके, 15सम्म चाहिँ एनओसी चाहियो भने तर।
15सम्म एनओसी चाहिन्छ, तर गार्जियनकोबाट हाम्रोमा फर्मेट छ त्यसको, त्यो फुलफिल हुनुपर्छ। त्योभन्दा बिलो छ भने चाहिँ हामी गर्दैनौँ। यसो हेरे कलिलो एज छ भने हामी उहाँको एज प्रुफ माग्छौँ अनि मात्रै गराउँछौँ। र 18 एबभ चाहिँ हामीले कस्टमरलाई भन्छु।
ओके, र यो सबै मनको डर मात्रै हो, नयाँ ट्याटु चाहिँ।
यस हजुर, सरी हजुर, यो मनको डर हो, यो तपाईँको दुख्दैन र दुख्यो भने त्यसलाई पनि एन्जोयको हिसाबले लिनुहोस्। र साह्रै भयो भने हाम्रोमा एउटा लोकल एनेस्थेसिया छ, हामी युज गर्छौँ एक्चुअली हो, तर हामी 100% युज गर्दैन।
ओके
कसैलाई एकदम कम्प्लेक्स छ, अब इच्छा छ तर अब एउटा डर भइरहेको छ भने रिक्वेस्ट गर्ने हामी त्यो चाहिँ गर्छौँ, त्यसको कुनै एक्स्ट्रा चार्ज चाहिँ लिँदैनौँ, तपाईँको इच्छा चाहिँ पुरा गर्छौँ।
ओके ओके, त्यो पैसा एक्स्ट्रा चार्ज हुँदैन, त्यसले पेन के हुनु?
हजुर हजुर, त्यो चाहिँ हजुर एक्स्ट्रा चार्ज चाहिँ लिँदिनँ होइन। त्यसको अलि पेन हजुर एक डेढ घन्टा 2 घन्टासम्म ट्याटु तपाईँलाई एकदम आरामले गर्नु सक्नुहुन्छ।
अच्छा
तर म चाहिँ भन्छु ट्याटु एउटा आफ्नो बडीमा भएर जुन चाहिँ क्यारी गरेर एउटा मजा छ भने ट्याटुको जुन चाहिँ अलिकति भए पनि पेन छ त्यो पनि लिनुहोस् है भन्छु, त्यो पनि इन्जोय गर्नुहोस्।
अच्छा, रिमुभ गर्दाखेरि पनि त्यस्तो पेन हुन्छ जो गर्दाखेरि पेन हुन्छ?
सेमै हो, किन मैले त्यो रिमुभ गरेको छुइनँ एक्चुली हेर्नुहोस् है।
सेम पेन हो है?
तर
आउँछ तपाईँको रिमुभ गर्नु कोही आएको छ?
नर्थ बेङ्गलमा अहिलेसम्म चाहिँ ट्याटु स्टुडियोभरिमा हामी मात्रै हो जो ट्याटु रिमुभ गर्छौँ, अरू कहीँ गर्दैन एज पर my information.
रिमुभ गर्नु अरू गर्दैन कोही पनि?
कसैले सुरु आज भोलिमा गरिरहेको छ थाहा छैन र सबै स्टुडियोले एक्चुली हामीलाई नै रिकमेन्ड पनि गर्छन्।
ओके,
यो क्रिटिकल जब पनि हो, हामी ट्रेन भएर आएको हौँ, दिल्लीमा गएर ट्रेनिङ गरेर लिएर आएको, कलकत्तामा ट्रेनिङ गरेर आएको यसको, र हामी मात्रै गर्छौँ। लेजर ट्रिटमेन्ट हुन्छ, पेनफुल हो, नर्मल हो, तर जस्तो ट्याटु जति पेनफुल हो त्यति नै हो, छैन चाहिँ भन्दिनँ, किन जसकोमा यस एक्सपेन्सिभ छ, तपाईँको पुरै एक्सपेन्सिभ हो, त्यही कारण ट्याटु बनाउँदा चाहिँ अलिक सोच सम्झेर खोपेकै राम्रो हो।
त्यति नै एक्सपेन्सिभ चाहिँ छ तर सायद, किनकि मान्छेहरूले जलाइदिन्छ फेरि, अब है हटाउनुको लागि जलाउँछ, के के गर्छ मान्छेहरूले।
हजुर हजुर हजुर, एक्सपेन्सिभ छ गर्छ हजुर, त्यो चाहिँ नगरौँ, अझै स्किन बिग्रेर जान्छ होइन। र तर तपाईँको हामी चाहिँ लेजर ट्रिटमेन्टले गर्छौँ, लेजर प्रोफेसनल्ली एकदम फुल सिस्टमेटिकली नै गर्छौँ।
लेजर ट्रिटमेन्ट गर्छ,
टाइम टेकिङ हो, आज आए आज रिमुभ हुँदैन र पैसा पनि कम्ती होइन, राम्रै लाग्छ, तर फुल प्रोटेक्सनको साथै हामी गर्छौँ।
प्रोटेक्सन, स्किन ठिकै ड्यामेज हुँदैन?
होइन, यो तपाईँको डिपेन्ड गर्छ आफ्टर केयर तपाईँले कस्तो गर्नुभयो, त्यो टोटली डिपेन्ड गर्छ। मैले मिटाएर गएँ त केयर चाहिँ तपाईँले गर्नुपर्छ।
केयर गर्नु पऱ्यो, त्यो भाव हो जस्तो तपाईँले भन्नुभयो।
हजुर, राम्रो केयर गर्नुभयो, हामीले ओइन्टमेन्टहरू जुन चाहिँ रिकमेन्ड गर्छौँ त्योहरू गरेर तपाईँले फलो गर्नुभयो भने चाहिँ त्यो पनि स्कार रहँदैन, बट टाइम टेकिङ हो। कोही त चट्टै आउँछ आज मेरो भोलि इन्टरभ्यू चाहिँ गर्नुहोस् भन्छ, त्यो चाहिँ अलिकति हुँदैन।
अच्छा, त्यो चाहिँ सक्दैन हुँदैन।
हजुर, it's time टेकिङ हो प्रोसेस डिपेन्ड गर्छ ट्याटु कति पुरानो छ, अदरवाइज तपाईँको 3-4 महिना 5 महिना मतलब सेसन हुन्छ यसको, एक्चुली 20 डेजको सेसन हुन्छ।
कति टाइम लाग्छ जस्तो कि ट्याग रिमुभ गरेर? सेसन हुन्छ एभ्री डे?
हजुर हजुर, 20 डेजको सेसन, 20 डेज पछि पछि आउनुपर्ने हुन्छ।
हजुर,
एराउन्ड अब कोही 8पल्ट 9 सरी 5पल्ट 6पल्ट 8पल्ट पनि आउनुपर्ने हुन्छ।
त्यो सेसन कम्प्लिट गऱ्यो भने चाहिँ तपाईँ कम्प्लिट हुन्छ है।
हजुर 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 हजुर,
ए ल होस् त है, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुमा र कङ्ग्रेचुलेसन तपाईँको न्यु अर्गनाइजेसनमा हो,
thank you. तपाईँ हिमालयन के अरे हाम्रो नेटवर्कलाई पनि धन्यवाद, तपाईँ आइदिनु भयो है, र सही जानकारी सबैमा पुऱ्याउने एउटा म जिम्मेवार सम्झिन्छु होइन।
हिमालय नेटवर्क।
र तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद। र अरू पनि केही इन्क्वायरी चाहनुहुन्छ भने मेरो पर्सनल नम्बर हो 9832010299, यो अलमोस्ट म नै क्यारी गर्छु, र अफिस नम्बर पनि छ। र तपाईँले अरू पनि हाम्रो कामहरू हेर्नु चाहनुहुन्छ भने हाम्रो सोसियल मिडियामा फेसबुकमा छ CK tattoo studio and training एकाडेमीको नामले, र इन्स्टाग्राममा पनि छ सिके ट्याटु स्टुडियोको नाममा इन्स्टाग्राम एकाउन्ट पनि छ। आज नै हामीले आफ्नो एकाउन्ट वेबसाइटमा पनि लन्च गऱ्यौँ www.cktattoostudio नामले, त्यसमा पनि तपाईँले गएर हेर्नु सक्नुहुन्छ र युट्युबमा पनि छ, त्यहाँ पनि हेर्नु सक्नुहुन्छ। र अघि मैले तपाईँलाई जुन चाहिँ अफर भनेको थियौँ, पुरानो ट्याटुको लागि 50% र नयाँ ट्याटुको लागि 30%, त्यो चाहिँ तर पर्टिकुलरली यही सिके ट्याटु स्टुडियो जुन चाहिँ हाम्रो सिटी मल ब्रान्चको लागि मात्रै हो, अरूको लागि चाहिँ होइन। र यो फुल एड्रेस चाहिँ हाम्रो आउनु चाहनेहरूलाई, बाहिरको भ्युवर्सहरूलाई है फोनको माध्यममा जान्दा पनि हुन्छ, otherwise CK tattoo studio first floor city mall, Sevoke Road, Siliguri. यो हाम्रो फुल एड्रेस हो भ्युवर्सहरूको लागि, मेन ब्रान्चको एड्रेस।
मेन ब्रान्च
अदरवाइज सिटी सेन्टर र प्लानेट मल पनि हाम्रो ब्रान्च छ।
प्लानेट छ।
हजुर, प्लानेट मलमा हो।
एकाडेमी चाहिँ तपाईँको प्लानेट मलमा छ। एकाडेमी चाहिँ एडमिसन चाहिँ एनी टाइम ओपन छ।
रिमुभल हजुर एनी टाइम ओपन छ, हाम्रो सिलेबस हुन्छ त्यो हिसाबले चल्छ। र प्लानेट मलमा चाहिँ एकाडेमीमा रिमुभल हुन्छ, यहाँ तपाईँको अरू सर्भिस र सिटी मलमा अरू सर्भिसै हुन्छ।
हुन्छ, ल हस् त, धेरै धेरै धन्यवाद है।
हजुर, thank you, thank you तपाईँ सबै क्यामेरा पर्सनलाई, तपाईँलाई सबैलाई thank you है, आइदिनु भएकोमा। भ्युवर्सहरूलाई पनि thank you हेरिदिनु भएकोमा। लाइक कमेन्ट सेयर चाहिँ गरिदिनुहोस् होला। Thank you.